दर्शकबिन नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल साउन महिना 21 गते सोमबार, तदनुसार 5 मे 2024 को दैनिक, 5 अगस्त 2024 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा, देश तथा विदेशमा रहने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्नेछ। आर्थिक कारोबारमा मन्दी आउनेछ। घर व्यवहारमा झमेला रहला, तर साँझमा मन प्रसन्न रहनेछ। सहयोगको आशा देखाउनेहरूबाट धोका हुन सक्छ। आफ्ना काम रोकेर अरूका लागि बुद्धि खर्चनु पर्नेछ। बेसुरमा दिएको वचनले पनि समस्या निम्ताउनेछ। साइनो गाँस्नेहरूको भर पर्दा लक्ष्य प्राप्ति नहुन सक्छ। समस्या सजग नबन्दा शुभचिन्तकहरू समेत टाढिनेछन्। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिनेछन्। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याएर गर्नुपर्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज लाभहीन सुख दुःख बराबरी मध्यम खालको दिन छ। आत्मबल बढाएर काम गरेमा असफल भइने छैन। सफल यात्राको योग पनि रहेको छ। अवसर प्राप्त भए पनि नियम पालना गर्न नसक्दा पछि परिनेछ। अध्ययनमा धेरै समय दिन नसकिएला। अरूको मुख ताक्ने बानीले पनि काम अधुरो रहनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकाले बोली व्यवहारमा सजग पुर्याउनुहोला। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। शोकले खर्च बढाउने हुँदा अर्थ अभाव समेत देखा पर्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज आफन्तका बीचमा खटपट र शङ्का उब्जनेछ। आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। मनमा निराशा र शरीरमा आलस्यता छाउनेछ। फजुल खर्च बढ्नेछ भने बेलैमा कोष नपुग्नाले अर्थ अभाव देखा पर्न सक्छ। समय दिन नसक्दा काम रोकिन सक्छ। लगानी बढाउनु पर्ने बाध्यतात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। अरूको करकापमा परी आफ्नो मान्यता वरिपरि विपरीतको काम गर्नुपर्ने अवस्था आउन सक्छ। आफन्तबाट पनि टाढिनुपर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज शुभ कार्यमा सरिक भइनेछ भने नयाँ बिजनेस प्लान बन्नेछ। आफन्तसँग भेटघाट पनि हुनेछ, तर यातायात वा वाहनमा खर्च बढ्न सक्छ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुने सम्भावना छ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ भने अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज मनमा दुविधा उत्पन्न हुनेछ भने मानसिक चिन्ता बढ्नेछ। माल सामान हराउन सक्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्नेछ। सामान्य कामका लागि धेरै दौडधुप गर्नुपर्नेछ। तत्काल फाइदा नहुने काममा जुट्नु पर्ला। परिवर्तनले चुनौती निम्ताउन सक्छ। ठुलो भाग्यको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्छ। अरूका विषयमा चासो लिँदा व्यर्थैमा झमेला बेहोर्नु पर्ला। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। केही उपलब्धिको स्रोत भने पहिलाउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज दैनिक कार्यमा सफलता पाइनेछ। राजनीतिक, सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। प्रेम सम्बन्धका लागि पनि समय सर्वश्रेष्ठ रहेको छ। रकम तथा भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड जिताउन सक्नेछ। बल तथा बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। नयाँ योजना शुभारम्भ गर्ने समय छ। फजुल खर्च भने बढ्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज महिलाहरूबाट विशेष सहयोग मिल्नेछ। परिश्रम गर्दा धनार्जन हुने समय छ। मंगल तथा शुभ कार्यमा सरिक भइनेछ। बजारको यात्रा पनि हुनेछ। पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका छ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सकिनेछ। परिश्रम परे पनि लक्ष्य प्राप्त हुनेछ भने शत्रु परास्त हुनेछन्। रोगबाट उन्मुक्ति मिल्नेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। प्रतिस्पर्धीहरूलाई समेत पछि पार्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज वैदेशिक क्षेत्रबाट सफलता मिल्नेछ। सामाजिक कार्यमा मन जाला। कूटनीतिक नियोगको सहयोग मिल्नेछ। दैनिक कार्यमा प्रगति हुनेछ। परिस्थिति अनुकूल बन्नाले छोटो समयमा राम्रो फाइदा उठाउन सकिनेछ। प्रयत्न गर्दा पछिका लागि जग बसाउने समय छ। शुभचिन्तकहरूले हौसला जगाउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। सहयोगीले साथ दिनेछन्। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय छ। छोटो समयमा पनि प्रतिफल पाइन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ। कुनै कुराले मनमा शान्ति छाउनेछ। विशिष्ट व्यक्तिको साथ पाइनेछ। छोटो दूरीको लाभदायक यात्रा रहनेछ। मिहिनेतले राम्रो परिणाम दिलाउनेछ। तारिफयोग्य काम गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। कृषि, पशुपालन आदिमा फाइदा हुनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। कुनै कुराले मनमा शान्ति छाउनेछ। अचल सम्पत्तिको कारोबार हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। परिस्थिति वंश फाइदा नहुने काममा अल्मलिनु पर्ला। श्रम परे पनि सोचेको मूल्य प्राप्त नहुन सक्छ। अरूको मुख ताक्ने बानीले पछि परिनेछ। आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ला। अस्वास्थ्यताका बीच कामको बोझ बढ्नेछ। आफ्नो क्षेत्रमा समेत कमजोर साबित हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। स्वादिष्ट भोजन पाइनेछ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। वरिपरि वर्ग विपरीत वर्गप्रति आकर्षक बढ्नेछ। छोटो समयमा फाइदा उठाउन सकिनेछ। अध्ययन, लेखन तथा मनोरञ्जनमा समय बित्नेछ, तर अवसरभित्र अधिकार खोज्ने प्रवृत्तिले समस्या निम्ताउन सक्छ। शुभचिन्तकहरूको सद्भावले कायम राख्न सजग बनाउनु पर्नेछ। पहिलेका कामबाट फाइदा भइनेछ। व्यापारमा पनि सेवाग्राहीहरूको मन जित्ने प्रयत्न गर्नुहोला। प्रेम र मित्रताको बन्धन कसिलो हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज इनाम र प्रतिष्ठा कमाउने बेला छ। घरमा अतिथिको आगमन हुनेछ। राजनीतिक कार्यमा सफलता मिल्नेछ, तर यात्राको क्रममा सचेत रहनुपर्छ। छोटो प्रतिफल प्राप्त गर्ने आकांक्षाले समस्या निम्ताउनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ला। समय तालिका नमिल्दा योजना अधुरै रहनेछ। हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। आफ्ना कामबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। स्वास्थ्य चिन्ताले सताउन सक्छ र अध्ययनमा पनि बाधा पुग्न सक्छ। समयको गतिलाई पछ्याउन प्रयास गर्नुपर्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईहरुको दिन मंगलमय रहोस् र तपाईहरु जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस् त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।